त्यो मल्लकालभन्दा अगाडि चाहिँ एउटा के परम्परा छ भन्दाखेरि रातो मच्छिन्द्रनाथ बुङ्गमतीबाट तान्ने परम्परा थियो।
बुङ्गमती। ए, अहिले पनि बङ्गाल लान्छ नि होइन?
बुङ्गमतीबाट अहिले 12 वर्ष, अहिले चाहिँ 12 वर्षमा एकचोटि तान्ने परम्परा भए जस्तै मल्लकाल अगाडि चाहिँ बुङ्गमतीबाट रथ बनाएर तानेर बुङ्गमतीमा 4 ठाउँमा विश्राम गर्ने र यान याक्यु भन्छ, 4 ठाउँमा यान याक्यु गरेर अनि त्यसपछि पाटन पुग्दाखेरि पाटनको 4 ठाउँमा चाहिँ है त्यसरी नै जात्रा उत्सव मनाएर अनि त्यो फेरि बुङ्गमती नै तानेर चाहिँ त्यहाँ जात्राको समापन गर्ने परम्परा थियो। तर त्यो धेरै कठिन भएको हुनाले अनि त्यसपछि चाहिँ पुलचोकबाट चाहिँ रथ बनाएर तान्ने चाहिँ पछि मात्रको परम्परा हो है।
ए,
अनि अब त्यसको स्मरण स्वरूप चाहिँ अहिले 12 वर्षको एकचोटि मात्र बुङ्गमतीबाट रथ बनाएर तानेर फेरि यहाँ जात्राको समापनपछि चाहिँ बुङ्गमतीमै रथ विश्राम गर्ने र जात्रा समापन गर्ने परम्परा 12 वर्षको चलन पहिला प्रत्येक वर्षमा हुन्थ्यो र पछि चाहिँ मल्लकालपछि चाहिँ यो चाहिँ 12 वर्ष एकचोटि मात्र चाहिँ बुङ्गमतीमा रथ बनाएर त्यहाँबाट तानेर चाहिँ जात्रा मनाउने परम्परा यसरी।
विश्राम गर्ने। शान्तिराज सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यति बेला ललितपुर जिल्लाको महत्त्वपूर्ण जात्राको रूपमा रहेको होइन यो रातो मच्छिन्द्रनाथको जात्रा यसपालिको लागि सुरु भइसकेको रहेछन्। के छ, कहिलेबाट कसरी सुरु भयो?
यो बछलाठो पारुका दिनमा रथारोहण गर्ने परम्परा छ। अनि त्यसको 3 दिनपछि रथ तान्ने गरिन्छ र सर्वप्रथम त्यो रथ तानेर पाटनको गाबालसम्म रथ पुर्याइन्छ। अनि त्यसपछि पाटनवासीहरूको जात्रा हुन्छ। अनि त्यस पश्चात चाहिँ पाटन गाबालबाट तानेर सुन्धारा पुर्याइन्छ। सुन्धारा पुगिसकेपछि स्थानीय मान्छेहरूको जात्रा हुन्छ। अनि त्यसपछि त्यसको 2 दिन पश्चात चाहिँ सुन्धाराबाट चाहिँ लगनखेल तान्ने गरिन्छ। लगनखेलमा पुगिसकेपछि त्यहाँ विधिपूर्वक पूजाआजा सम्पन्न गरिन्छ। अनि त्यसपछि चाहिँ पाटनवासीहरूको जात्रा भनेर मान्ने परम्परा छ। त्यसको अगाडि गाबाल, स्थानीय गाबाल पुगिसकेपछि त्यहाँको जात्राहरू विशेष रूपमा कान्तिपुरे है काठमाडौँको जात्राको रूपमा पनि मानिन्छ, मान्य गरिन्छ। मान्य परम्परा थियो। अहिले वास्तवमा त्यसको त्यो विषयवस्तुमा अलि छायामा परेको जस्तो हुन्छ।
किन काठमाडौँवासीले सेतो मच्छिन्द्रनाथ भन्छन् होइन, ललितपुरवासीले रातो मच्छिन्द्रनाथ भन्छन्, के छ?
होइन, रातो मच्छिन्द्रनाथको परम्परा र पद्धतिमा रातो मच्छिन्द्रनाथलाई चाहिँ समग्र रूपमा नेपाल मण्डलको नेवार समुदायको जात्राको रूपमा मान्ने परम्परा छ र त्यो सहकालको देवता पनि भनिन्छ रातो मच्छिन्द्रनाथलाई। अब रातो मच्छिन्द्रनाथको वंशावली अनुसार है पाटन नेपाल मण्डलमा कुनै समयमा गोरखनाथ, गुरु गोरखनाथ उपस्थित भई या भिक्षाटन गर्नुहुँदाखेरि स्थानीय मान्छेहरूले भिक्षा नदिएको यो आवेशमा रिसमा चाहिँ यहाँको पानी पार्ने नागहरूलाई बसमा राखेर मृगस्थली जङ्गलमा गएर चाहिँ तपस्या गर्यो भन्ने वंशावलीमा उल्लेख छ। अनि त्यसपछि चाहिँ यहाँको पानीका स्रोतका देवता नाग देवताहरू बसमा राखिसकेपछि यहाँ पानी परेन, 12 वर्षसम्म पनि जलवृष्टि भएन भन्ने कुराको त्यो अवस्थामा त्यसको निष्कलको लागि त्यो निवारणका निमित्त पाटनका किसान ललित किसान, काठमाडौँका गुरु बन्धु दत्त वज्राचार्य, त्यस्तै भक्तपुर भात गाउँका राजा नरेन्द्र देवको संयुक्त रूपमा चाहिँ कामरु कामाक्ष पुग्नुभए, मच्छिन्द्रनाथ नेपालमा आगमन भयो, नेपालमा ल्याइयो भन्ने कथन छ। अनि त्यो नेपालमा ल्याउँदाखेरि मच्छिन्द्रनाथलाई अब कहाँ राख्ने, तीन ठाउँहरूमध्ये काठमाडौँ, ललितपुर, भक्तपुर तीन ठाउँमध्ये कहाँ राख्ने भन्ने कुराको वाद विवादमा चाहिँ त्यस ताकामा नेपाल मण्डलका पाको व्यक्ति मान्छेलाई चाहिँ उहाँबाट चाहिँ अब कहाँ राख्ने भन्ने कुराको निर्देशा गराउने हिसाबले चाहिँ उहाँले चाहिँ यो मच्छिन्द्रनाथ त्रिभुवनको इष्ट देवता भए तापनि यसको विराजमान चाहिँ ललितपुरमा हुनुपर्छ, पाटनमा हुनुपर्छ भन्ने त्यो अवस्थाको त्यो समयको निर्णय अनुसार नै पाटनमा मच्छिन्द्रनाथको जात्रा र पाटनमा विराजमान भएको हो। नभए यो काठमाडौँमा पनि हुन सक्थ्यो र भक्तपुरमा पनि भक्तपुरमा पनि राख्न सकिन्थ्यो, राख्ने भन्ने कुरा पनि थियो। र भक्तपुरमा राख्नको लागि त्यहाँ मन्दिर समेत बनाएको भन्ने कुरा चाहिँ अहिले हामी सुन्नमा आएको छ र त्यहाँ मन्दिर पनि छ भन्ने कुरा चाहिँ हामीले बुझ्छौँ होइन। त्यो बावजुदमा पनि पाटनमा त्यो मच्छिन्द्रनाथ विराजमान भयो। त्यसमध्येमा स्थान चाहिँ पाटनमा मच्छिन्द्रनाथ विराजमान भयो, तर नेपाल मण्डलकै इष्ट देवताको रूपमा मच्छिन्द्रनाथलाई लिएको छ। त्यस कारणबाट पनि
मच्छिन्द्रनाथ भनेपछि सहकालका देवता होइन, त्योसँगै कृषि प्रणाली सिकाउने गुरुको रूपमा पनि चिनिन्छ भन्छन् होइन?
हजुर अहिले हामीले बुझ्दाखेरि वैज्ञानिक पृष्ठभूमिबाट बुझ्दाखेरि पनि मच्छिन्द्रनाथलाई विशेष रूपमा कृषि विज्ञानसँग आबद्ध विशेषज्ञको रूपमा पनि लिएको पाइन्छ।
हजुर, यो विक्रम सम्वत कहिलेको हो होइन? यो चर्चा गर्दाखेरि राजा नरेन्द्र देवको पाला भनेपछि नेपाल मण्डलको राजधानी भक्तपुर भएको बेलाको कुरा होला होइन?
सकभर चाहिँ त्यो समयमा भक्तपुरका राजा नरेन्द्र देव को उपस्थितिमा चाहिँ मच्छिन्द्रनाथ लिन गएको भन्ने कथन छ। र इतिहासमा चाहिँ मच्छिन्द्रनाथ, इतिहासमा चाहिँ नरेन्द्र देव तिन चारजना नरेन्द्र देवहरू बुझिन्छ।
ए
इतिहासको पाना पल्टाउँदाखेरि चाहिँ त्यो नरेन्द्र देवको पालामा चाहिँ रातो मच्छिन्द्रनाथ कामरु कामाक्ष लिन गएको भन्ने कुराको उल्लेख छ।
ए हजुर, त्योसँगै भोटे जात्राको कुरा पनि आउँछ होइन? त्योसँगै रातो मच्छिन्द्रनाथको जात्रा लगायतका विविध आयामहरू यसमा जोडिएको छ नि होइन?
हजुर। र भोटो जात्राको सम्बन्धमा हामीले मच्छिन्द्रनाथको जात्रासँग पछि गाँस्न आएको एउटा परम्परा जात्रा हो भोटो जात्रा। भोटो जात्राको सम्बन्धमा चाहिँ एउटा कर्कोटक नागराजको एउटा नागराजको चाहिँ श्रीमतीलाई चाहिँ आँखा दुखेको र त्यो कथाअनुसार त्यो बयान अनुसार चाहिँ आँखा दुखेको, अब जे गर्दा पनि निको नभएको। एक दिन अब किसान खेतबारीमा काम गरिरहेको किसानलाई चाहिँ नागराज चाहिँ मान्छेको भेषमा लिएर आएर मेरो यसरी श्रीमतीको आँखा दुखेको, यसलाई निवारण गरिदिनु भनेर अनुरोध गरेपछि अब उसलाई पनि अब किसान चाहिँ गएर चाहिँ नागराजसँगै गएर श्रीमतीलाई, नागराजको श्रीमतीलाई हेरेको र आफूले त्यो वैद्य यो उपचार कुनै विधि आफूलाई थाहा नभएको, अब त्यही अनुसार चाहिँ पसिना आएर चाहिँ पसिनाको एउटा मैला निकालेर चाहिँ यो 3 दिनसम्म लगाइसकेपछि निको हुन्छ भनेर त्यहाँबाट फर्किएछ। र नभन्दै चाहिँ त्यही अनुसार चाहिँ त्यो नागराजको चाहिँ श्रीमतीको चाहिँ आँखाको निवारण भयो अथवा निको भयो। त्यसको खुसीमा चाहिँ नागराजले त्यो किसानसँग भेटेर चाहिँ अब हजुरले गर्दाखेरि चाहिँ मेरो चाहिँ श्रीमतीको आँखा रोग चाहिँ निको भयो, तपाईँ अब हजुरले के माग्नुहुन्छ माग्नुहोस्, म दिन तयार छु भन्दाखेरि त्यो नागराजले लाएको अब रत्नरूपी यो भोटो देखेर चाहिँ उसलाई त्यही भोटोमा आँखा परेर उसले चाहिँ त्यही भोटो एउटा म माग्छु भनेपछि नागराजले त्यो भोटो किसानलाई दिएर दिएर त्यो बिदाबारी भयो। अब त्यो किसानले चाहिँ जहिले पनि त्यही भोटो लाएर खेतबारीमा काम गर्न जान्थ्यो। एक दिन चाहिँ अब त्यहाँको एउटा लाखेले त्यो भोटोमा आँखा पर्यो र एउटा ठाउँमा चाहिँ राखेर चाहिँ भोटो फुकालेर एक ठाउँमा टङ्ग्याएर चाहिँ किसान काम गरिरहेको बेलामा चाहिँ त्यो लाखेले चाहिँ भोटो चोरेर लिएर गएछ। अब त्यो भोटो चोरेर लिएर गइसकेपछि अब त्यो किसानले धेरै खोजी नीति गर्यो, तर त्यो भोटो चाहिँ पाइन। नपाउँदाखेरि कुनै एक समयमा त्यस्तै झ्याउला खेलमा मच्छिन्द्रनाथको रथ तान्ने क्रममा चाहिँ त्यो लाखे पनि त्यही भोटो लाएर चाहिँ हेर्न आयो भन्ने कुराको कथन छ। अनि त्यसपछि त्यो देखेपछि चाहिँ कृषकले चाहिँ अब दाबी गर्यो, मेरो भोटो चाहिँ यो तैँले किन लाएर आएको छस्, तैँले चोरेर लिएको हो र यो मलाई चाहियो भन्ने कुरा त्यहाँ दुईजनाको झगडा भयो।
कृषकले दाबी गर्यो होइन,
र दुवैजनाको झगडा भएर अब त्यहाँ हेर्न आउने मान्छेहरू, जात्रासँग आबद्ध हेर्न आउने मान्छेहरू पनि भेला भयो। अब दुवैको उसले भन्छ उसको भोटो भनेर भन्छ, उसले दुवैले आफ्नो तरिकाले दाबी गर्छ। गर्दाखेरि अब हुँदाहुँदै आफ्नो तर्क राख्दा राख्दै साँझ पर्यो। परेपछि चाहिँ अनि राजाले चाहिँ ल अब तिमीहरू आज साँझ पर्यो, अब तिमीहरूलाई आफ्नो आफ्नो दाबीहरू भोलि मात्र अब यसको सुनवाई गरौँ, आफ्नो प्रमाणहरू लिएर आउनु भनेपछि त्यहाँ उनीहरू बिराबारी भएर गयो। र त्यो प्रमाणहरू दुवैजनासँग छैन, दुवैजनासँग थिएन र उनीहरू उपस्थिति भोलि भएपछि उनीहरू उपस्थिति पनि भएन।
अहिलेसम्म पुर्याउन सकेका छैन, भएन।
अनि नभएपछि चाहिँ यो अब यो भोटो चाहिँ कसको भन्ने कुरा अहिले पनि त्यही अनुसार चाहिँ देखाउने परम्परा छ। कसैको यसमा भोटोमा, यो भोटोमा चाहिँ कसैको दाबी पुग्छ भने चाहिँ लिन आउनु भनेर त्यही कुरालाई स्मरण अहिलेसम्म पनि आजसम्म पनि भोटो जात्रामा देखाउने भोटो कसैको यो कसको दाबी कसको भोटो हो भनेर देखाउने परम्परा छ। अनि कसैले अब दाबी नगर्दाखेरि चाहिँ मच्छिन्द्रनाथलाई चाहिँ उहाँकै चरणमा चाहिँ राख्ने
अब हरेक वर्ष भोटो देखाउने जात्रा यसै कारणले भइरहेछ होइन।
एकदम यो भोटो देखाउने, अब भोटो देखाउने मात्र भन्ने कुराहरूको चलन चल्यो अथवा त्यही भनाइमा सीमित भयो। तर वास्तवमा भोटो देखाउने कारण किन भन्दाखेरि यो भोटो कसको हो, दाबी गर्न आउनु, लिएर जानु भन्ने कुराको सन्देश पनि हो भोटो जात्रा भन्ने कुरा। अब यो जुन भोटो जात्रा चाहिँ रातो मच्छिन्द्रनाथ लगन खेलबाट ज्याउलो खेल तानेर त्यहाँको जात्रा सम्पन्न भइसकेपछि अन्तिम दिन देखाउने परम्परा
अब यो भोटो कसको हो भन्ने कुरा अब अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि कृषकको हो भन्ने कुरा देखिन्छ। को हो त्यो कृषक होइन भन्ने इतिहास चाहिँ खोतल्न सक्यो भनेदेखि यसको जीवन्तता अझै रहन्छ होला। यहाँ जस्तै अध्येताहरू के गर्दैछन् यो रातो मच्छिन्द्रनाथको सन्दर्भमा जात्राको बारेमा?
होइन। परम्परा चाहिँ भोटो जात्राको परम्परा चाहिँ यसरी नै काम भएको हो होइन। अब त्यो चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो चाहिँ सदियौँदेखि पुरानो, अहिलेसम्म पनि कसैले दाबी गर्न नआएको यो कथन हामीसँग जीवित कथन यसरी भएर यही परम्परालाई जात्राको रूपमा चाहिँ पछि मनाउने परम्परा हो।
ए त्यो जात्रासँग अब कुन कुन क्षेत्रका समुदाय जोडिन्छ? अब भक्तपुरको राजा भयो, काठमाडौँको दत्त भयो, त्योसँगै ललितपुरको किसान ज्यापु भयो होइन, उहाँहरूको समन्वयमा भएको यो रातो मच्छिन्द्रनाथको एक हिसाबले चाहिँ जात्रा होइन, अब कुन कुन समुदायले मनाउँछन्?
यो विशेष रूपमा पाटनमा, ललितपुरमा रातो मच्छिन्द्रनाथको जात्रा त्यहाँ मनाए तापनि यो जात्रालाई, यो जात्राको विशेषता भन्ने कुरा यो समावेशी है, यो सबै जाति विशेषतामासँग चाहिँ गाँसिएको है, रथ बनाउनेदेखि लिएर है रथ तान्नेसम्म र जात्रा मनाउने परम्परासम्म चाहिँ यसमा यो जात्रामा उल्लेख भए अनुसार यसमा चाहिँ तीन त्रिभुवनको जात्रा भन्ने छ, तिनै लोकको जात्रा भनेर मनाउने गरेको परम्परा छ है।
त्यसो भन्नुको अर्थ तिनी लोक त्यो भनेको काठमाडौँ, भक्तपुर, ललितपुरमा भन्ने हो कि अर्कै?
एकदम एकदम त्यो मात्र होइन कि यो पृथ्वी तीन लोक समेतको जात्रा है, यो मानिसको मात्र जात्रा नभइकन पनि तिनैवटा लोकको जात्राको रूपमा पनि मनाउने परम्परा छ।
ए
मैले अहिले अघि नै प्रसङ्ग जोडेँ, मच्छिन्द्रनाथ पुल्चोकबाट गाबाल, ललितपुर गाबालसम्म पुर्याउँदाखेरि चाहिँ त्यो स्थानीयहरूको जात्रा चाहिँ स्थानीयहरूको जात्रा सँगसँगै काठमाडौँवासीहरूको पनि जात्रा भनेर मनाउने परम्परा छ है। यसलाई यसरी अङ्गीकार गरेको छ, यो जात्रालाई यसरी।
तर यो रातो मच्छिन्द्रनाथको जात्रा कुनै वर्ष चाहिँ महिनौसम्म रहन्छ, कुनै वर्ष चाहिँ छोटो छिटो छिटो छरितो रूपमा सम्पन्न हुँदो रहेछ, किन?
यो चाहिँ अहिलेसम्म हाम्रो उपत्यका नेपाल मण्डलमा मनाउने जात्रा मध्येमा सबैभन्दा लामो जात्रा हो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो जात्रामा अब एउटा कुनै अब रथ तान्दाखेरि कतै बिग्रियो भने त्यो पनि लामो समय लामो भएर जान्छ। अर्को कुरा के छ भन्दाखेरि यो जात्राको बिचमा चाहिँ पुरुषोत्तम महिना पर्यो भने चाहिँ त्यो अनुसार चाहिँ यो जात्राको समय अथवा टाइम अथवा दिनहरू बढ्दै जाने हो। त्यस कारणबाट पुरुषोत्तम महिना त्यो बिचमा पर्यो भने
ए, त्यो त 4 वर्षको एकचोटि हुने भयो होइन?
हजुर त्यसै
अरू बेला सामान्य वर्षहरूमा कति दिन हुँदो रहेछ नि?
मलाई जहाँसम्म लाग्छ यो जात्रा चाहिँ महिनौ यो पाटन यो पुल्चोकबाट तानेर अब गाबाल हुँदै अब सुन्धारा हुँदै लगनखेलमा पुर्याएर अनि त्यसपछि तल ल्याइसकेपछि नर्वल खसालिसकेपछि साइड हेर्ने परम्परा छ है।
ए
अनि त्यसपछि साइड हेरेर अब साइड जुरेको साइडमा तान्ने परम्परा छ। लगनखेलबाट फेरि जावलाखेल होइन, त्यो साइड जुरेको टाइममा चाहिँ कुनै अब यो ज्योतिषी शास्त्र अनुसार कुनै दिन अब राम्रो दिनमा तान्ने परम्परा छ। त्यसमा दिनमा कुनै खराबी यताउता भयो भने अनि त्यसपछि चाहिँ दिनहरू बढ्दै जाने त्यसरी पनि हो।
ए
अनि त्यसपछि पुरुषोत्तम महिना त्यसमा कुनै बिचमा पऱ्यो भने त्यही अनुसार पनि बढ्दै जाने।
अब रातो मच्छिन्द्रनाथ सहकालका देवता होइन, त्यसको विशेष गरेर सामान्य रुखभन्दा अग्लो रुख हाँगा बिगा राखेर होइन चिटिक्क सजाएर तानेर जात्रा मनाउने चलन छ। यो ऐतिहासिक रूपमा परम्परागत रूपमै पहिलादेखि नै यसरी चलाउँथ्यो कि पहिला र अहिले फरक छ?
फरक भने पहिला चाहिँ पाटनमा चाहिँ खटहरूको जात्रा हुन्थ्यो भन्नुपर्छ, जस्तै कि अहिले ठिमीमा पनि त्यसरी नै खटहरूको जात्रा हुन्थ्यो। वैशाख महिनामै त्यहाँ पनि धुमधामका साथ खटहरूको जात्रा मनाइन्छ। पाटनमा पनि 31वटा खटहरूको जात्रा हुन्थ्यो। मच्छिन्द्रनाथ जात्रा अगाडि खटहरूको जात्रा हुन्थ्यो,
ए विशेषको सेरोफेरोमा?
त्यही वैशाखकै सेरोफेरोमा।
ए
अनि त्यसपछि चाहिँ मच्छिन्द्रनाथको आगमनपछि त्यो खतहरू सबै त्यो रथमा परिवर्तन भएको। अहिले पनि त्यो रथ चाहिँ 32 हाते रथ भनेर भनिन्छ।
ए
अनि त्यसमा रथको लम्बाइ 32 हात, अनि त्यसपछि त्यसको डोरी, अनि त्यसपछि त्यो पाङ्रा गुर्दाखेरि पनि 32 हात नै गुरिन्छ भन्ने कुरा।
ए
त्यसरी धमा राख्ने त्यो जुन धमा पनि 32 हात नै हुन्छ, सबै 32 32 हात नै मिलाएर राखेको हुन्छ। त्यो कारण के हो भन्दाखेरि त्यो पहिला चाहिँ खतहरूको जात्रा 31वटा खतहरूको जात्रा हुने गरिन्छ। त्यो खतहरूलाई त्यो रथमा समाहित गरेको। अनि त्यसपछि त्यो खतहरू मध्येमा मिमनाथ चाहिँ छुट्टै पहिलेदेखि त्यो जात्रा परम्परा पहिलेदेखि मिमनाथको सँगै थियो।
ए
त्यो
रातो मच्छिन्द्रनाथ भन्दा नि पुरानो मिनाथ।
पुरानो चाहिँ हाम्रो मिमनाथको त्यो खतहरूसँगै जात्रा गर्ने मिमनाथको पनि जात्रा गरिन्थ्यो।
ए ए
अनि त्यो मिमनाथको जुन अब रथ भन्नुपर्छ होइन, त्यो रातो मच्छिन्द्रनाथमा समाहित जुन अब त्यही रथमा समाहित गर्न चाहिँ ऊ मानिरहेको थिएन। उसले त्यो पानेजुलाई चाहिँ सपनामा अब मेरो छुट्टै रथ बनाएर चाहिँ जात्रा गर्नु भन्ने सन्देशपछि मिमनाथको चाहिँ छुट्टै रथ बनाएर जात्रा सँगै जात्रा भएको,
ए सँगसँगै जात्रा हुन्छ होइन? ए यता मिननाथको भयो, अर्को रातो मच्छिन्द्रनाथको।
एकदम सँगै जात्रा हुने गरिन्थ्यो, गरिन्छ।
हजुर। अनि मिननाथको जात्रा कसरी किन सुरु गरे होला?
मिमनाथको जात्रा कसरी सुरु भयो भन्दाखेरि अब त्यो 31वटा खटसँग सम्बन्धित जात्रा हो। त्यो परम्परा, त्यो मच्छिन्द्रनाथ नेपाल आगमन हुनु, मच्छिन्द्रनाथको रथ तान्नुभन्दा पूर्वको पहिलाको जात्रा हो।
ए
र त्यो सँगसँगै त्यो 31 खट सँगसँगै मिमनाथको पनि त्यहीसँगै जात्रा हुन्थ्यो। र पछि मच्छिन्द्रनाथको आगमन भइसकेपछि सारा खटहरूलाई रथमा समाहित गर्यो, तर मिमनाथ नमानेको हुनाले चाहिँ मिमनाथको चाहिँ छुट्टै रथ बनाएर सँगै मच्छिन्द्रनाथसँग जात्रा गर्ने
ए ए अब यसमा आम समुदायको जनविश्वास के छ? मिनाथलाई पुज्नु होइन, रातो मच्छिन्द्रनाथ त सहकालको देवता भयो, के छ जनविश्वास, के छ, के लाभ प्राप्त गर्छन् भन्ने छ?
मिमनाथलाई जटाधारी लोकेश्वर पनि को रूपमा मान्ने पुज्ने परम्परा छ र जटाधारी लोकेश्वर पनि यो के छ भन्दाखेरि त्यो देवता पनि अब लामो आयुको देवता भन्ने परम्परा छ। उसलाई चाहिँ त्यहाँ चाहिँ अब यमराजको प्रतीकमा पनि मान्ने परम्परा छ। लामो आयुको र लोक कल्याणको लागि नै लोकेश्वर नै हो है।
ए अब यो रातो मच्छिन्द्रनाथको जात्रा अवधिभर होइन, कुनै बेला लामो हुन्छ, कुनै बेला छोटोमा सकिन्छ भनेर भन्दा होइन, के के हुँदो रहेछ यो अवधिमा? जहाँ रथ पुग्यो त्यहाँका समुदायले भोज मनाउने हो कि होइन, के के हुन्छ नि?
अहिलेको परम्परा कस्तो छ भन्दाखेरि पुलचोकबाट योभन्दा के मल्लकालभन्दा अगाडि चाहिँ एउटा के परम्परा छ भन्दाखेरि रातो मच्छिन्द्रनाथ बुङ्गमतीबाट तान्ने परम्परा थियो।
बुङ्गमती। ए अहिले पनि बुङ्गा लान्छ नि होइन?
बुङ्गमतीबाट अहिले 12 वर्ष, अहिले चाहिँ 12 वर्षमा एकचोटि तान्ने परम्परा भए जस्तै मल्लकाल अगाडि चाहिँ बुङ्गमतीबाट रथ बनाएर तानेर बुङ्गमतीमा 4 ठाउँमा विश्राम गर्ने र यान्याक्यु भन्छ, 4 ठाउँमा यान्याक्यु गरेर अनि त्यसपछि पाटन पुग्दाखेरि पाटनको 4 ठाउँमा चाहिँ है त्यसरी नै जात्रा उत्सव मनाएर अनि त्यस फेरि बुङ्गमती नै तानेर चाहिँ त्यहाँ जात्राको समापन गर्ने परम्परा थियो। तर त्यो धेरै कठिन भएको हुनाले अनि त्यसपछि चाहिँ पुलचोकबाट चाहिँ रथ बनाएर तान्ने चाहिँ पछि मात्रको परम्परा हो है।
ए
अनि अब त्यसको स्मरण स्वरूप चाहिँ अहिले 12 वर्षको एकचोटि मात्र बुङ्गमतीबाट रथ बनाएर तानेर फेरि यहाँ जात्राको समापनपछि चाहिँ बुङ्गमतीमै रथ विश्राम गर्ने र जात्रा समापन गर्ने परम्परा 12 वर्षको चलन पहिला प्रत्येक वर्षमा हुन्थ्यो र पछि चाहिँ मल्लकालपछि चाहिँ यो चाहिँ 12 वर्ष एकचोटि मात्र चाहिँ बुङ्गमतीमा रथ बनाएर त्यहाँबाट तानेर चाहिँ जात्रा मनाउने परम्परा यसरी।
विश्राम गर्ने। अब किर्तिपुरका महिलाहरू पनि एक दिन तान्छ भनेर भनिन्छ नि होइन?
किर्तिपुरका महिलाहरू भन्दा पनि त्यो याकमिसे भुज्या भन्ने एउटा त्यो जात्रामा चाहिँ बिहान सबेरै लगनखेलमा चाहिँ केटीहरूले नै आइमाईहरूले नै रथ तान्ने गरिन्छ। अनि त्यसपछि चाहिँ लगनखेलबाट झ्याउलाखेलसम्मको यात्रा विशेष रूपमा चाहिँ किर्तिपुरवासीहरूले चाहिँ रथ तान्न आउने र त्यहाँको सहभागिता अनुसार चाहिँ रथको जात्रा हुन्छ।
त्योसँगै कुमारीलाई पनि पूजा गरिन्छ, घुमाइन्छ होइन?
हजुर।
अनि कुन कुन सम्पदा जोडिएको छ यसमा?
होइन, अब विशेष रूपमा उपत्यकामा कुमारी इष्टदेवताको रूपमा लिने परम्परा छ, लिने गरिन्छ। त्यही अनुसार कुमारीको उपस्थितिमा मात्र रथ तान्ने गरिन्छ।
ए त्योसँगै अब रातो मच्छिन्द्रनाथ ललितपुर जिल्लाका समुदायका महत्त्वपूर्ण र मौलिक परम्परा रहेको छ होइन? यसको संरक्षण सम्वर्धन र अन्वेषणका सन्दर्भमा के हुँदैछ, के छ नयाँ नयाँ खबरहरू केही छ?
त्यो अहिलेसम्म पनि अब अहिलेसम्म रातो मच्छिन्द्रनाथको जात्राहरू स्वतस्फूर्त रूपमा चाहिँ अब गुठी नेपाल सरकार अन्तर्गत गुठी संस्थानले त्यो व्यवस्थापन गरेको छ र गुठी अब सरकारी अब गुठी संस्थान लगायतका स्थानीय जनताहरू पनि होइन, स्थानीय मानिसहरूको पनि स्वतस्फूर्त त्यसमा समावेशी हरेक तबका, समूह, वर्ग, क्षेत्र है, जातले हरेक जातले मनाउने यो पर्व र परम्परा जात्रा हो। त्यो आफ्नै शैलीमा मनाइरहेछ, यही अनुसार भव्य रूपमा मनाउँदैछ।
हजुर। अब यो जात्रा मनाउनको लागि परापूर्वकालदेखि गुठी बनाएको छ अथवा स्थानीय समुदायको सक्रियतामा बनेको छ कि नगरपालिका, गुठी संस्थान अथवा कुनै निकाय सक्रिय छ, के छ?
होइन, विशेष रूपमा नेपाल सरकार अन्तर्गत गुठी संस्थान सक्रिय छ। अनि त्यसपछि चाहिँ स्थानीय अनेक जात जातिहरू यसमा सहभागी हुन्छ र अहिले चाहिँ विभिन्न सङ्घ संस्थाले यो रथलाई जात्रालाई व्यवस्थित गर्नका लागि आफ्नो ठाउँबाट योगदान गरेको छ।
हजुर, यो रातो मच्छिन्द्रनाथ भनेर चाहिँ यति बेला धुमधामले चाहिँ जात्रा पर्व मनाइरहेको छ होइन। यो प्रसङ्गमा चाहिँ अब यसका विविध परम्परागत स्वर सामग्रीहरू चाहिँ संरक्षणको खाँचो पनि छ भन्छन्, के छ त्यस्तो संरक्षणको अभाव देखिन्छ?
अहिलेसम्म त अब संरक्षण, अब यहाँ एउटा कुरा के छ भन्दाखेरि यो जात्रालाई युनेस्को अन्तर्गत पनि एउटा अन्तर्राष्ट्रिय जात्रा फेस्टिभल अथवा ओकेजन सम्पदाको रूपमा पनि उनीहरूले चाहिँ प्रस्तावित गरेको थियो र यसको लागि छुट्टै बजेटको व्यवस्था गर्नेसम्म पनि तयारी भइसकेको अवस्थामा यहाँको जात्रा बारेमा अध्ययन गर्दाखेरि, उनीहरूले अध्ययन गर्दाखेरि स्थानीयहरूको चाहिँ त्यत्तिकै सहभागिता रहेको जात्रामा अन्य नयाँ तरिकाबाट चाहिँ यसलाई चाहिँ चलाउन खोज्यो भने जात्राको व्यवस्थापनमा चाहिँ अलि असर पर्छ कि भन्ने उनीहरूको सोच अनुसार चाहिँ जसरी जात्रा चलिरहेको थियो त्यही अनुसार नै उनीहरूले चाहिँ यो त्यही अनुसार अहिलेको परम्परागत प्रविधि नै परम्परागत शैली र जात्रा मनाउने तौर तरिका नै अत्यन्तै सुन्दर छ भन्ने कुरामा उनीहरूको निस्कोल अनुसार चाहिँ यसलाई चाहिँ हस्तक्षेप चाहिँ गरिन।
लिएको छ। हजुर, त्यो अनुसार कार्य विभाजन पक्कै गरेको होला होइन।
हजुर।
भक्तपुरमा भैलेख तान्दाखेरि हँसे हाँसे भन्थ्यो, यहाँ रातो मच्छिन्द्रनाथको रथ तान्दाखेरि त्यसै गरी यो एक हिसाबले चाहिँ राग हाल्ने चलन रहेछ नि होइन। गीत सङ्गीत पनि गाउँछ, नाच्न पनि नाच्छन् कि के छ?
ओहो, यो अब यो चाहिँ नेपाल मण्डलका भूमिपुत्र भन्नु पर्यो। नेवारी समुदायमा कुनै पनि जात्रा महोत्सव हुँदाखेरि आफ्नो परम्परागत शैलीको बाजा गाजा लगायतका गीत सङ्गीतहरू र नृत्यहरू चाहिँ कायम छँदैछ।
हजुर,
त्यसमध्येमा चाहिँ हरेक जात्रामा मच्छिन्द्रनाथको जात्रा मात्र नभएर तपाईँको भक्तपुरको बिस्केट जात्रा, भैलख तान्ने जात्रादेखि लिएर काठमाडौँका अब सेतो मच्छिन्द्रनाथ लगायतका अन्य जात्राहरूमा त्यसै नाचगान र सङ्गीतको प्रदर्शन गर्ने त हाम्रो नेवारी संस्कृति र संस्कार हो।
हुन्छ नि। अब रातो मच्छिन्द्रनाथको सन्दर्भमा गाउने गीत नाचगान त्यही बेला मात्र गाउँछ, अरू बेला पनि गाउँछन् कि के?
विशेष गरेर मच्छिन्द्रनाथ भजन मध्येमा मृदङ्ग भजनको अत्यन्त महत्त्व हुन्छ। त्यो मच्छिन्द्रनाथको आगमन सँगसँगै मच्छिन्द्रनाथको जात्रा समयावधि र मच्छिन्द्रनाथको मन्दिरमा गाउने र बजाउने परम्परा छ मृदङ्ग भजन।
त्यसले खास त्यो परम्पराले त्यो भजनले के भन्दैछ?
विशेष रूपमा मच्छिन्द्रनाथको स्तुति हो, मच्छिन्द्रनाथको योगदानको स्तुति हो, महिमाको स्तुति हो, त्यही अनुसार।
अब कृषि प्रधान देशमा कृषि उन्नयनका लागि होइन परापूर्वकालदेखि स्थापना गरेको मच्छिन्द्रनाथको जात्रा पछिल्लो चरणमा नेपालमा खाद्यान्नको अभाव भयो, बाहिरबाट किनेर खानु पर्यो भन्ने गुनासोहरू आइरहेको प्रसङ्गमा अझै पनि यो जात्राको सान्दर्भिकता महत्त्व झल्किन्छ होइन।
हजुर,
अहिलेको 21औँ शताब्दीमा यो जात्रालाई कसरी आत्मसात गर्नु पर्ला त?
विशेष रूपमा तपाईँले भन्नुभयो कृषि नेपालको विकासको सम्भावना भन्ने कुरा प्रबल मात्रामा कृषि पनि हो। अनेक विकासका स्रोतहरूमध्येमा हरियो वन नेपालको धन कुनै समयमा यो नाराहरू भन्किन्थ्यो र यो नेपालको भूमिसँग सुहाउँदो कृषि क्षेत्र हो र कृषि क्षेत्रको कृषि विज्ञानको प्रतीकको रूपमा हामीले रातो मच्छिन्द्रनाथलाई लिन सकिन्छ।
अब आजको कुराकानीमा रातो मच्छिन्द्रनाथको जात्राको सन्दर्भमा हामीले केही चर्चा गऱ्यौँ। के छ श्रोता दर्शकहरूलाई यहाँ स्थानीयवासीको हिसाबमा, संस्कृति अध्येताको हिसाबमा के छ आग्रह सन्देश?
हामी कुनै पनि परम्परा, जात्रा पर्व सबै हामी मनाउँछौँ, आफ्नो गच्छे अनुसार मनाउँ, उत्तोलो नबनाउँ।
हुन्छ, यो जानकारी सन्देशलाई धन्यवाद सर।
हस्, तपाईँलाई पनि दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद र नमस्कार।